क्लास 12मा आएर पनि 52% स्टुडेन्टहरू पास हुनु भनेको चाहिँ एकदम खत्रै कुरा हो। पहिला एसएलसी हुने टाइममा चाहिँ एसएलसीलाई चाहिँ खत्रै मानिन्थ्यो, स्टुडेन्टहरू पास हुन गाह्रो थियो। एसएलसीको फर्स्ट स्टार्टिङ 1990बाट स्टार्ट भएको, 1990 सालमा एसएलसी बोर्डको स्थापना सुरु भएको थियो। एस 30 स्टुडेन्टमा चाहिँ जम्मा 3 जना मात्रै पास भयो, फेरि बन्द भयो। फेरि 2005 सालमा आएर खुलेर चाहिँ एसएलसी लगातार भयो। 2072सम्म यो रेगुलर चल्यो। 2072 पछि आएर चाहिँ एससी भएको। अनि 11 त अब स्कुल आफैले लियो, 9 10 11 12 झन् उस्तै भएको छ। 12 क्लासको चाहिँ रिजल्ट भर्खर 52% पास भयो क्या, खुसीको कुरा होइन, चान्चुने कुरा होइन। पनि 12 क्लासमा सबसे लास्ट भने यसले चाहिँ फ्युचर निर्धारण गर्छ। स्टुडेन्टहरूले अब जति पढ्यो क्लास 12 पछि चाहिँ उनीहरू पढ्ने कि बिजनेस गर्न लाग्ने कि बाहिर जाने कि गर्ने भन्नेतिर पनि लाग्छ। अगाडिसम्मको टाइम भनेको चाहिँ ए पास भए पनि फेल भए पनि टेन्सन हुन्न क्या, स्टुडेन्ट हो टेन्सन अलिअलि त भयो, यसलाई चाहिँ मेकअप गर्न सकिन्छ। केही टाइमपछि म यस्तो दह्रो पढ्छु, यस्तो राम्रो पढ्छु, यस्तो गर्न सकिन्छ। तर क्लास 12 लास्ट स्टेप हो, 12सम्म रमाइलो हुन्छ जिन्दगी। 11 12 भनेको त बवालै हुन्छ। 12को इक्जाम दिन्छ त्यो रिजल्ट नआउन्जेलसम्म होइन बेरोजगारी जस्तै भएर बस्छौँ। अब के हुन्न त्यो टाइम अर्को क्लास जाउँ यता पनि हुन्न। अनि रिजल्ट आएपछि ब्याचलर गर्ने 4 वर्ष लाग्छ। अलमोस्ट स्टुडेन्टहरू भनेको 17 18 19 इयर्स पुगिसक्यो। ब्याचलर जोइन गर्यो भने त 25 इयर्स नै पुगिहाल्छ। बिचैमा पढाइ छोड्नु, घरको टेन्सन हुन्छ, हरूको टेन्सन हुन्छ, फ्यामिलीको टेन्सन हुन्छ, फ्युचरको टेन्सन हुन्छ, देशको समेत टेन्सन हुन्छ कहिलेकाहीँ। कि हाम्रो देशमा फेरि राजनीतिक भनेको महिना महिना वर्ष वर्ष दिनमा एकचोटि फेरिन्छ। देश धनी छैन, यसले चाहिँ गाँड घोटेर काम गरे पनि हामी माथिल्लो लेभलमा चाहिँ जान सक्दैन कि हाम्रो जिडिपी नै एकदम लो छ कारणले पनि हो। आफ्नो देश हेर्नुभयो भने यो गाईघाट भर्खर डेभलप हुँदैछ। क्लास 12सम्म लाइफ चाहिँ इन्जोय हुन्छ, पछि चाहिँ हामी के गर्ने भन्ने कुरा हुन्छ। स्टुडेन्टहरूलाई पास भएपछि के गर्ने भन्ने अफ the स्टुडेन्टहरूको भ्यू चाहिँ मैले बुझेँ। प्लस 2 सकेर चाहिँ बाहिर जाने, प्लस 2 सकेर बाहिर जान राम्रो कि ब्याचलर सकेर बाहिर जान राम्रो भन्ने बुझ्दैन क्या। प्लस 2 सकेर जाँदा दुःख पाउँछ, म्याचुरिटी भएको हुँदैन, 18 वर्ष पनि मजाले पुगे हुँदैन, लगभग 20 इयर्स 21 नभइकन what is life, what is the truth of life, what is the struggle in life बुझेको हुँदैन नि त। लाइफमा किन हामीले स्ट्रगल गर्नुपर्छ, के गर्यो भने राम्रो हुन्छ, के नगर्यो भने राम्रो, त्यो भनेको खेल्ने फुल्ने बाबुमम्मीसँग पैसा मागेर हुर्केको टाइम गएर चाहिँ उनीहरू अब बाहिर कन्ट्रीहरू गयो भने लास्टै गाह्रो हुन्छ, दुःख हुन्छ। अनि कसैले सुसाइड गरेर बाबा मम्मीलाई चाहिँ ध्वस्तै पारेर ऋण काटेर गएको हुन्छ, ल्याङ्ग्वेज प्रब्लम हुन्छ। सबै कुरा चाहिँ मेन्टेन गर्नको लागि चाहिँ ब्याचलर सकेर जाँदा राम्रो भनेर म चाहिँ सजेस्ट गर्छु स्टुडेन्टहरूलाई होइन। अब नेपालमा बसेर पनि जागिर पाइँदैन, नेपालमा बसेर के गर्ने, ब्याचलर पढ्दै गर्दाखेरि पनि पैसा लाग्छ, साथीहरूसँग डुल्नै पऱ्यो, घुम्नै पऱ्यो, यसरी म जस्तो डाँडातिर हिँड्नै पऱ्यो। हुँदै हुँदा हुँदै लाइफ चाहिँ 25 20बाट चाहिँ मासतिर गइसक्छ। अब के गर्ने के नगर्ने भन्ने यो 4 वर्ष ब्याचलर बनाउनु नै यो चाहिँ डेन्जर हो क्या हाम्रो लागि भने। पढ्दा पढ्दा गऱ्यो अनि लगभग अब मोस्ट अफ the स्टुडेन्टहरू ब्याचलर जुन पढिरहेछन् तिनीहरूले 15-20 हजारको जागिर भेट्न पनि लास्ट गाह्रो, किनकि हाम्रो देशमा फ्याक्ट्रीहरू छैन, इन्डस्ट्रीहरू छैन। प्लस 2को स्टुडेन्टहरू सक्नुहुन्छ भने टेक्निकल लाइन लिएर पढ्नु होला। विदेश जाने गर्दै फ्युचरलाई सँगसँगै खातिर राखेर आफ्नो स्टडीलाई चाहिँ फर्स्ट अफ अल चाहिँ ब्याचलर चाहिँ कम्प्लिट गर्नु नै होला। के को तल गाईघाट जसरी अहिले बत्ती बलिरहेछ त्यो फ्युचरलाई पनि हामीले राम्रो तरिकाले उज्यालो बनाउनु छ, बत्ती बाल्नु छ हाम्रो लाइफमा पनि त्यही बनाउनु छ। यस्तै झिलिमिली रहनु छ भने आफ्नो घरलाई मात्रै झिलिमिली बनाएर भएन, लाइफलाई पनि झिलिमिली बनाउनु पर्यो। मैले जस्तो कपडा मात्रै झिलिमिली लाएर भएन, सबै मनदेखि नै हरेक कुरामा चाहिँ झिलिमिली हुनु पर्यो। एससी सकाएर स्टुडेन्टहरू चाहिँ 11 क्लासतिर जोइन हुँदै, कोही जोइन हुने क्रममा होला, अब के पढ्ने भनेर सोचिरह होला, कसैले बाबा मम्मी सजेसनहरूले चाहिँ केही सजेसन लिन भइरहेछ भने सो यो भिडियो तपाईँहरूको लागि हुन। मोस्ट अफ the student C पछि चाहिँ बिग्रिन्छ क्या, मतलब उनीहरूले चाहिँ पढाइ छोड्न सक्छ, साथीहरूसँग सँगै बरालिएर घुमेर आफ्नो पढाइलाई कन्टिन्युटी दिन नसक्छ। प्रायः जसो गभर्मेन्ट छोडेर प्राइभेट पढिरहेको हुन्छ। प्राइभेटमा चाहिँ आफैमा लास्टै टाइट रुल्स हुन्छ, रेगुलेसन्सहरू चाहिँ लास्टै टाइट हुन्छ। उनीहरूलाई चाहिँ कहिले फ्रिडम पाउँ र अनि त्यसपछि लखर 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 कार्तिकमा कुद्ने कुकुर जस्तै कुदौँ भनेर भइरहेको हुन्छ। Most of the college after SC त त्यस्तो खालको टाइट लुज नै छोडिदिन्छ। छोराछोरीलाई चाहिँ के पढाउन लाग्दै हुनुहुन्छ तपाईँहरूले सोचिराख्नु, साइन्स पढाउने, म्यानेजमेन्ट पढाउने, अब एजुकेसन पढाउने त कसैले पनि सोच्दैन के पढाउने। तपाईँहरूले मेन त टेक्निकल लाइन नै पढाएको राम्रो। नेपालको कन्डिसनमा चाहिँ प्रायः मोस्ट अफ the student भनेको चाहिँ म्यानेजमेन्ट पढेर चाहिँ लाइफमा चाहिँ पछुताइरहेको छ भनौँ न। अब त्यो भन्न खोजेको चाहिँ मैले कस्तो भने जस्ट सामान्य कलेजहरूमा पनि म्यानेजमेन्ट हुन्छ नै, अनि खतरा खतरा कलेजहरूमा पनि साइन्स म्यानेजमेन्ट हुन्छ। प्रायः सामान्य कलेजहरूमा पनि साइन्स पढ्नेहरूले उनीहरूले जब पाइरहेको हुन्छ, तर म्यानेजमेन्ट पढ्नेहरूले चाहिँ जब पाइरहेको छैन मेरो पोइन्ट अफ भ्यूमा। तर मैले म्यानेजमेन्ट नै नराम्रो हो भन्न पनि खोजेको चाहिँ होइन। त्यही हाम्रै कलेजको कुरा गर्दा त्यहाँनिर पढ्छ, देशमा सङ्घ संस्थाहरू अर्गनाइजेसनहरू त कम जब पाउनको लागि, जबहरू अप्लाई गर्नको लागि। अब टप टप कलेजहरूमा, प्राइभेट कलेजहरूमा महिनाको लाख रुपियाँ पनि त्यही म्यानेजमेन्ट पढिरहेको हुन्छ। अरू कलेजहरूमा चाहिँ लो फी छ, 15,000 फी छ इयरली। ले जागिर खाने पनि त्यो कम्पिटिसन कोसँग हुन्छ, त्यही प्राइभेट कलेजको स्टुडेन्टहरूसँग हुन्छ। हो यो टाइममा चाहिँ अब प्राइभेट कलेज त्यत्रो स्पेन्ड गरेर उनीहरूलाई चाहिँ यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर उनीहरूलाई चाहिँ दिन रात घोटाएर चाहिँ त्यो प्राइभेट कलेजहरूले चाहिँ होइन एकदमै राम्रो तरिकाले गाइडेन्स गर्छ भने अब हाम्रो सामान्य पब्लिक कलेजहरूले चाहिँ त्यसरी गर्न सक्दैन। पब्लिक कलेजको स्टुडेन्टहरू चाहिँ पछि गएर थुक्क थुक्क भइरहेछ। हाम्रै साथीहरूको कुरा गर्ने हो भने नि त्यो भइरहेछ। त्यसको छोरो म्यानेजमेन्ट पढिरहेछ अरे, मेरो छोरालाई पनि म्यानेजमेन्ट पढाउनु पर्ला भन्ने हुन्छ, त्यो पनि नगर्नु होला। स्टुडेन्टहरूले जे पढ्न मन लाग्छ होइन, जे रुचाउँछ, जेमा राम्रो गर्छु भन्छ त्यही नै पढाएको राम्रो। कसैलाई कम्प्युटर राम्रो तरिकाले पढ्न मन लाग्यो होला, कम्प्युटरमा चाहिँ म खत्रै बन्छु, खत्रै सफ्टवेयर इन्जिनियर बन्छु अथवा सफ्टवेयर डेभलपर बन्छु, प्रोग्रामर बन्छु भनिरह होला। कोही चाहिँ खतरा म फोटोसप गर्छु, डिजाइनर गर्छु, खतरा खतरा ब्यानरहरू बनाउँछु, त्यहाँबाट इन्कम गर्छु भने होला। कोही चाहिँ म खत्रै भिडियोग्राफी गर्छु, म चाहिँ खत्रै तरिकाले चाहिँ भिडियोहरू एडिट गर्छु, म चाहिँ खत्रै तरिकाले फोटोहरू खिच्छु होइन। अब सबैलाई आफ्नै इच्छा हुन्छ। कोही चाहिँ म नेचरसँगै घुमेर होइन म चाहिँ लाइफलाई चाहिँ स्पेन्ड गर्न चाहन्छु, त्यस्तै खालको उसलाई अब टुरिज्म पढाइदिनु होला होइन। म चाहिँ खत्रै खाना बनाउन आउँछ भनेर भन्यो भने चाहिँ उनीहरूलाई चाहिँ होटल म्यानेजमेन्टहरू पढाउनु होला होइन। अब कसैलाई चाहिँ म खत्रै इलेक्ट्रिसिटीको बारेमा स्पेसियलिस्ट बन्छु भनेर भन्यो भने तिनीहरूलाई चाहिँ इलेक्ट्रिसिटी अब इन्जिनियरहरू पढाउनु होला। धेरै खालको रोडहरू यस्तो डिजाइन गर्छु, यस्तो हाम्रो कन्डिसन देशको चाहिँ रोडहरू चाहिँ खत्तम खत्तम छ, यसको बारेमा चाहिँ म के अनुसन्धान गर्छु भन्यो भने तिनीहरूलाई त्यस्तै खालको इन्जिनियर सर्वे इन्जिनियरहरू हुन्छ, तिनीहरू पढाउनु होला। स्टुडेन्टहरूलाई आफ्नो बच्चाहरूलाई चाहिँ जे बन्छु भनेर भन्छ त्यही फिल्डमा लगाइदिनु भयो भने प्यासन्स हुन्छ सबैको। उनीहरूले प्यासनलाई चाहिँ जतिसुकै फोकस गर्दा पनि नो वरिज नो टेन्सन क्या होइन। तर कहिलेकाहीँ चाहिँ अब बाबाले चाहिँ अब आफूलाई चाहिँ खत्रै फोटोग्राफी भिडियोग्राफी गर्न मन छ, उसलाई चाहिँ त्यस्तो खालको कोर्सहरू पढ्न मन छ, तर बाबाले चाहिँ लगेर उहाँ म्यानेजमेन्ट हालिदिनु भएको छ, बिहान हिसाब गरेको छ, 10 रुपियाँको पेन बोकेर 1 करोडको हिसाब गर्ने, तर गोजीमा 50 रुपियाँ नहुने मान्छेलाई म्यानेजमेन्टको स्टुडेन्ट भनिन्छ भनेर भन्थ्यो एउटा साथीले। त्यस्तै उनीहरूको लाइफ पनि त्यस्तै हुन्छ क्या। सो करकापमा चाहिँ कुनै पनि कुरा हुँदैन। सो भ्याली छ, यो चाहिँ गाईघाट है, गाईघाट भ्याली। अनि वरिपरि जङ्गलहरू छ, अनि यतातिर चाहिँ खासै त्यस्तो बाघ भालु हात्ती गैँडाहरू चाहिँ आउँदैन। So bye bye guys, see you next.